जब धार्मिक युद्धको कुरा आउँछ, तब एउटा भनाइ पनि आउँछ कि गजवाए हिन्द भनेर। गजवाए हिन्द चाहिँ मेनली इस्लामिक कट्टरतावादीहरूले भारतलाई चाहिँ सखाप पार्छु भनेर के भनौँ त्यो बोल्ने गरेका छन्। त्यसरी भारतलाई सखाप पार्छु भन्ने नारा लिँदै गर्दाखेरि हामी नेपाली त आहा असाध्यै त्यो प्लेजर लिन्छौँ कि ओहो, भोलिको दिनमा इन्डियालाई त गजवाए हिन्द गरेर इस्लामिकहरूले सकाइदिन्छन् भनेर। But are we really forgetting that कि भारतको सिमानासँग नेपालको पनि त सिमाना लागेको छ? भोलिका दिनमा यदि भारतीय हिन्दूहरू मारिन्छन् भने नेपालका हिन्दू, बौद्ध, किराँत र जैनको ग्यारेन्टी चाहिँ कसले लिन्छ कि यिनीहरू पनि बाँच्छन् भनेर? इस्लामिक कट्टरतावादीहरूले हामी नेपालीको हत्या गर्दैनन् भन्ने कसैले जिम्मा लिन सक्छ? सो टुडे यदि हामी गजवाए हिन्दका कुरा अथवा भारतलाई भनौँ न टुक्रा टुक्रा पारेर ऊ चाहिँ डिसइन्टिग्रेट भयो होस् भन्ने हामी खुसी लिन्छौँ भने हाम्रो पनि भोलिको दिनमा हालत त्यही हुन्छ। किन? किनभने जसले भारतका हिन्दूहरूलाई मार्न पछि पर्दैनन्, त्यसले नेपालका हिन्दूलाई पनि मार्न पछि पर्दैन, because for them we all are काफिर। र यदि हामीले समयमा नै यो कुरा नबुझ्ने हो भने हामी नेपाली पनि मारिनलाई लरको लाइनमा थापिनुपर्छ। र अर्को भन्न खोजेको कुरा चाहिँ के त भन्दाखेरि, culturally the Hindu of India and the Hindu of Nepal must be united to protect its identity, किनभने भोलिको दिनमा यस्ता शक्तिहरू चाहिँ रेडिकल भएर, रेडिकलाइज भएर यसरी आउँदैछन् कि we won't get a time to breathe। हामीलाई चाहिँ सास फेर्ने पनि समय हुने छैन। यिनीहरूको आतङ्कवादी क्रियाकलापसँग लड्दै लड्दा लड्दै लड्दा हामी यसरी थाक्नेछौँ कि हामीसँग भनौँ न कुनै पनि खालको समय बाँकी रहन्न। So the Hindu of the India and the Hindu of Nepal must be united to fight the Islamic radicalization that is happening, किनभने भोलिका दिनमा आफूलाई जोगाउनु छ भने हामी सबै एक ढिक्का भएर जानुपर्छ, होइन भने हाम्रो अस्तित्व कदाचित बाँकी हुँदैन।